यो ठाउँको अरू कुरा त त्यस्तै हो, तर यहाँको सुकुटी चाहिँ मलाई एकदमै बबाल लाग्यो। आज चाहिँ हामी लाग्यौँ लक्ष्मी मार्गको सुकुटी बजार। सुकुटी बजार चाहिँ मैले नाम आफै राखिदिएको, किनभने यो लाइन नै भरि सुकुटी नै सुकुटी बेच्नु हुँदो रहेछ। तपाईँहरू यहाँको जुनैमा पनि जानु सक्नुहुन्छ, तर हामी चाहिँ नेवारी खाजा घरमा गएको थियौँ। यहाँ चाहिँ हामीले चटपटे, सुकुटीको चाउमिन र एक प्लेट सुकुटी मगाएको थियौँ। सुकुटी चाहिँ हेर्दै खाउँ खाउँ लाग्दो देखिरहेको थियो, अनि ट्राई गरेको, साँच्ची नै सुकुटी हेर्दा मात्र होइन, खाँदा पनि बबाल रहेछ। यहाँ चाहिँ सुकुटीलाई हल्का ग्रेभी टाइपमा बनाउनु हुँदो रहेछ, अनि सुक्खा चटपटेसँग खाँदा त ओभर नै बबाल थियो। यो कम्बो चाहिँ हाटखोलाको मेरो साँधेको थुक्पा र मोमोको फर्स्टमा थियो भने यो चाहिँ सेकेन्डमा भयो। ओभरअलमा भन्नुपर्दा सुकुटी चाहिँ एकदमै दामी, अनि यसको प्राइस चाहिँ पर प्लेट 230। अब ट्राई गरिदिउँ यहाँको सुकुटी चाउमिन। सुकुटी चाउमिनको प्राइसको कुरा गर्नुपर्दा अहिले चाहिँ मैले भुलेँ। टेस्टको कुरा गर्नुपर्दा चाहिँ जे होस् मलाई ठिकै लाग्यो। लास्टमा ट्राई गरिदिउँ यहाँको बफ मोमो। मोमो चाहिँ जुसी थियो अनि साथसाथै तातो पनि। फुटाएर किन खाएको भनेर नसोध्नु होला, किनभने मलाई मेरो जिब्रो माया लाग्छ। मोमोको टेस्टको कुरा गर्नुपर्दा चाहिँ अचारमा डिप गरेर खाँदा चाहिँ मिठो थियो। अरू कुरो त त्यस्तै हो। ओभरअलमा भन्नुपर्दा यहाँको सुकुटी चाहिँ एकदम चुम्मीवाला दामी। अनि साँच्ची सुकुटी पर केजी 2300 भने जस्तो लाग्यो, but I am not sure है अहिले।